हेलो, नमस्कार सेवारो, हजुरहरू सबैजना ठिकै हुनुहुन्छ होला भन्ने आशा राखेँ। तपाईँहरूको फिजिकल हेल्थ, मेन्टल हेल्थ सधैँ राम्रो बसोस् भनेर ईश्वरसँग कामना पनि गर्न चाहन्छु, प्रार्थना पनि राख्न चाहन्छु। आज चाहिँ म हिस्ट्रीको कुरा पनि नगर्ने, शिक्षाको कुरा पनि नगर्ने, कि हावाको कुरा नगर्ने, तपाईँहरूलाई दिक्क पनि नलाउने। आज चाहिँ यस्तो कुरा चाहिँदैन होला जस्तो लाग्ने कुरा तर चाहिँदो रहेछ भन्ने कुरा चाहिँ यहाँ तपाईँहरूको समक्षमा गर्ने र त्यो मलाई भएको कुरा हुनाले गर्दा मेरो एक्सपिरियन्स तपाईँहरूसँग साट्ने अनि यो कुरा तपाईँहरूलाई अवश्य सहयोग हुन्छ होला, हेल्प हुन्छ होला भन्ने लागेर गर्दैछु। त्यो के भने नि, तपाईँहरूलाई थाहा छ मैले अब सिलगढीमा एउटा फ्ल्याट लिएको छु र त्यो फ्ल्याट लिएकोमा यताउति अब कोठासोठा यता हेनतेन गर्दाखेरि किचनमा पनि यसो आलमारी सालमारी बनाउनु पर्ने काम भयो, त्यो काम पनि गरियो। अब के भयो भन्दाखेरि हाम्रो त्यहाँको किचन चाहिँ ओपन किचन छ, अब खुल्ला छ किचन। अब हाम्रो यहाँ घरमा जस्तो यहाँ जस्तो टिनको बक्सामा चामल हालेर राख्नु भएको छैन, त्यहाँ चामल हालेर राख्दाखेरि पनि टिनकै बक्सामा राख्यो भने बाहिर राख्नु भएको छैन, भित्र यसो सुटुक्कै राख्नु पऱ्यो है, अलिकति नदेखिने ठाउँमा, घिनै लाग्दो देख्छ होला भन्ने भएर चाहिँ किचनको आलमारीको त्यो तलमाथि यसो गर्ने एडजस्टेबल त छ, तर यहाँ पनि त्यो साह्रै एडजस्ट गर्नु पनि मिल्दैन नि, तल फेरि माथि अल्गो बनाउनु मुनि होचो हुन्छ, माथि मुनि अल्गो बनाउनु माथि होचो हुन्छ, त्यो होइन, त्यस्तो हुने हो। त्यसले गर्दाखेरि चाहिँ त्योमा ठिक्क आँट्ने बट्टा खोज्नका लागि चाहिँ यो डोरी नापेर त्यसको डेप्थ त्यसको हाइट नापेर गाँठो पारेर गोजीमा बोकेर चाहिँ सिलगढी बजार घुमियो क्या, त्यो ठिक्क मिल्ने खालको पाइन्छ कि बट्टा भनेर नि पाइयो, पाइनु त नपाइने पनि कहाँ हो र, सिलगढीमा के पाइँदैन होइन र, लाबरको पनि पाइयो, टिनको पाइयो, स्टिलको पाइयो, खाल खालको पाइयो हो। र आफूलाई मन परेको ठिक्क त्यहाँ हुने खालको जस्तो छ, त्यो के भन्छ राम्रो छैन, अथवा कोही चाहिँ फेरि आफूलाई मन परेको छ, चिटिक्क परेको छ त त्यहाँ नमिल्ने छ। अरू थुप्रो थुप्रो कुरा नि। अब त्यहाँभित्र हालेपछि फेरि त्यो बट्टा उगारेर चामल निकाल्नु पर्ने कुरा त अप्ठ्यारो हुन्छ, त्यो बट्टा बाहिर निकाल्नु पर्यो, भुइँमा राख्नु पर्यो, त्यहाँ बट्टा खोलेर त्यहाँ के अरे चामल निकाल्नु पर्यो, त्यस्तो पनि हुन्छ। त्यस्तो हुनाले गर्दा अर्को त अब त्यो बिर्कोवाला पनि हुन्छ नि, यस्तो के भन्छ यस्तो हो, त्यस्तो पनि अब यस्तो उख्रिँदैन, माथि अल्गो हुनु पर्यो ठाउँ, के गर्नु खुल्ला, त्यस्तो खुल्ला छैन। त त्यस्तो हुनाले गर्दा अब विभिन्न लिमिटेसन्सहरू थियो, त्यो लिमिटेसन्समा एक्ज्याक्ट एडजस्ट हुने चाहिएको मलाई चाहिँ। र अब त्यो मैले खोजे जस्तो र मैले भने जस्तो कुरै नपाउँदाखेरि चाहिँ लास्टमा घरमा आएर होइन म अब अनलाइनमा मगाउँछु, यत्रो कुरा दुनियाँभरको अनलाइनमा मगाएँ नि, यो किन मगाउँदिनँ भनेर चाहिँ अनलाइनमा हेरेर एउटा मैले मगाएको छु। र एउटा अब 15 केजीकै मगाउँ भन्यो भने अब त्यहाँ आँट्दैन कि भन्ने भयो होइन, फेरि अब त्यो झुकझुक हुन्छ नि, अब आफूलाई थाहा हुँदैन एक्ज्याक्ट त्यो, अब त्यो अनलाइनको त्यो उसमा वेबसाइटतिर एक्ज्याक्ट नापहरू दिएको हुन्छ कि हुँदैन होइन, त्यो झुकझुक हुन्छ। त्यसले गर्दा त्यो झुकझुक हुन्छ कि आज मैले नापेर पनि त्यहाँ मैले गरिरहेको छु। र त्यो चाहिँ मैले 10 केजीको एउटा र 5 केजीको एउटा गरेर दुईवटा बट्टा मगाएँ र त्यही बट्टा चाहिँ तपाईँहरूलाई म देखाउँदैछु र त्यसको नापहरू पनि देखाउँदैछु, एक्ज्याक्ट कस्तो रहेछ, अलिकति रिभ्यू पनि अनबक्सिङ जस्तो पनि तपाईँहरूलाई देखाउँदैछु र यो काम लाग्छ जस्तो लागेको छ, हेर्नुहोस् ल। अब यो बजारमा खोज्दाखेरि नभेटेपछि चाहिँ अनलाइनमा खोज्ने काम त तलैबाट सुरु गरेको मैले, तर अब त्यति नभेट्दाखेरि यहाँ घरमा आएर पनि पर्बिङ आएर पनि खोज्ने काम चाहिँ छोडिनँ। र यहाँ मैले यहाँ आएर चाहिँ मैले भेटेको कुरा हो र यो यहाँ आएर 27 फेब्रुअरीमा यहाँ डेलिभर भएको छ। यही हो सामान चाहिँ, एकपल्ट हेर्नुहोस् ल अर्डरको डिटेल कस्तो छ। यहाँ अर्डर डिटेल्स हेरौँ, हेर्नुहोस् त दाम 2340 छ, 2340 निकै महँगै हो चिज चाहिँ नि। र पनि यसो अब हेर्दाखेरि राम्रो देखेको थिएँ, अनि त्यसको नक्सा पनि चिटिक्कै परेको यहाँ हेर्नुहोस् है, मजाको छ सामानहरू। एउटा ठुलो चाहिँ 10 केजीको, सानो चाहिँ 5 केजीको हो। र मुनि पनि यस्तो एन्टी स्किड के के छ भने नापसाप पनि दिएको छ, तर अब नापको त भरोसा त्यस्तो हुँदैन नि त होइन। त्यस्तो अब लाइभमा गएर फिजिकल्ली हेर्दा त त्यस्तो थियो भनेदेखि चाहिँ अब यो अनलाइनमा हेरेको कुरा त के भन्नु होइन। र यो यहाँ हेर्नुहोस् त, ड्युरेबल छ अरे, हम्बरले दिँदा पनि हुँदैन, के हुँदैन, सुपर स्ट्रङ अरे, लाइफ टेस्टेड अरे, premium quality, BPA free, fridge safe.
भनेर दुनियाँभरको कुराहरू लेखेको देख्दाखेरि चाहिँ किन्ने निर्णय लिएँ मैले। र अनबक्सिङ चाहिँ अब सानो बट्टाको मात्रै, ठुलो बट्टाको चाहिँ अलरेडी मैले अनबक्सिङ गरिवरिकन त्यहाँ चामल पनि एक्ज्याक्ट जान्छ कि जाँदैन 10 केजी भनेर हालिकन ठिक्क राखी छोडेको छु। अहिले भरे म तपाईँहरूलाई देखाउँछु। फर्स्टमा यसको अनबक्सिङ हेरौँ। यस्तो छ खोलहरू, त्यहाँ एन्टी स्किड के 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 छ, टाइम टेबल पनि छ अरे भनेर भन्दैछ। अहिले भरे देखाउँछु म तपाईँहरूलाई। र बट्टा चाहिँ यो चाहिँ यस्तो प्रकारले आएको थियो, प्याकिङ यस्तो थियो तपाईँको यो बबल ऱ्यापमा थियो। अब अलिकति छाम्दाखेरि प्रिमियम नै अलिकति उयो नै छ, के भन्छ ड्युरेबल नै होला जस्तो छ हेर्दा चाहिँ। अब त्यस्तो देखिन्छ। त्यो भित्रको चाहिँ मग हो, त्यो चामल उगाउने मग पनि छ। पहिला अब खोलिहालौँ, खोलेर नापौँ न त पहिला चाहिँ यसको कति रहेछ लेन्थ र ब्रेथ। पहिला लेन्थ हेरौँ। फेदको बटममा हेर्नुहोस् त लेन्थ 11 इन्च है छ है, 11 इन्च छ। माथि टुप्पोमा 1 फुटै भनौँ, 1 फुटमै, किनभने त्यस्तो उच्च निक्लेको छ नि त्यो क्ल्याम्प चाहिँ, क्ल्याम्पले गर्दाखेरि। अब यो चाहिँ छ 20 सेन्टिमिटर छ मुनिपट्टि बटमपट्टि ब्रेथमा, र त्यो 20 अलिकति बेसी छ। र हाइट त तपाईँहरूले देखिहाल्नुभयो 5.5 इन्च हाइट त्यति छ। यसमा चाहिँ 5 केजी आँट्ने यो चाहिँ सानो बट्टा। र यहाँ यसको माथि टपको पनि हेरिहेर्नुहोस् है, कति होला 22-23 सेन्टिमिटर जस्तो लाग्यो। र यसको माथि टपको अब त्यसको यतापट्टि त्यो यस्तो प्रोजेक्सन उठेको छ नि क्लेम, त्यसले गर्दा अलिकति बेसी होला। यो झन्डै 14 इन्ची राख्दाखेरि ठिकै हुन्छ। र त्यहाँ तपाईँले देख्नुहुँदैछ नि यो त्यो सर रहेछ, त्यो चाहिँ समय मिलाउने क्या हो। त्यो एम लेखेको चाहिँ महिना हो, त्यहाँदेखि डी लेखेको चाहिँ डेट हो। र यो चाहिँ भयो तपाईँको के केहरू आएछ लङसङभित्र हालेर राख्यो भने त्यो चिलेसा पर्दैन अरे हौ। त्यो भने त्यस्तो पनि छ यसको फेसिलिटी चाहिँ देख्नु होला नि। र यो उघार्नु पर्दाखेरि वरिपरिको त्यो क्लेम हो होइन। यो मग पनि हेरिहाल्नुहोस् त, यस्तो छ। यो मग चाहिँ चामल उगाउने, अब दाल राख्ने भने दाल उगाउने, चामल राख्ने चामल उगाउने, जे गर्नु जे राख्छ त्यही उगाउने चाहिँ त्यो कुरा हो, त्यस्तो छ। र यसको त्यो चारैपट्टि क्लेम छ नि, त्यो क्लेम चाहिँ कडप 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 लागेपछि चाहिँ एयर टाइट हुन्छ भनेर भनेको छ, हो कि होइन नि? अब कुरा चाहिँ त्यस्तो छ। मुनिपट्टि एन्टी स्किड भनेको छ, अलिअलि त स्किड त हुँदो रहेछ, त्यस्तो एन्टी स्किड नै त छैन। र चामल निकाल्नु ओर्नु के के निकाल्नु, त्यहाँभित्रको कन्टेन्ट्स निकाल्नु पऱ्यो, हो त्यो उगारेर निकाल्दा भयो, त्यतिकै त्यही नै जम्मै उगार्नुपर्छ भन्ने कुरा चाहिँ छैन भनौँ है। र पनि त्यो यसको हाइट जति चाहिँ चाहिने रहेछ हौ, त्यसको स्पेस चाहिँ चाहिन्छ। ठुलो बट्टाको यो छ स्टोर बडी, त्यही एउटै हो। यो ठुलो बट्टाको खोल चाहिँ यस्तो थियो, यो पनि त्यही बबल ऱ्यापमै आएको त्यस्तै नै थियो। त्यहाँ लेखिरहेको छ टाइम टेबल छ, के के छ, एन्टी स्किड छ, हेन तेन के के भनेर लेखेको छ है। अलिक बिपिए फ्री भन्दाखेरि अलिकति मलाई उयो लागेको, नभएदेखि त अब बिपिएको प्रब्लम हुन्छ नि त विशेष गरी प्लास्टिकको सामानहरूमा चाहिँ। यो भयो। अब यसको भित्र पनि त्यो यो यसको मग छ यहाँभित्र चाहिँ, तपाईँहरूलाई मग देखाइहाल्छ। त्यही अघिको जस्तो सानोमा भएको जस्तै मग हो, सेम कुरा नै हो, त्यही मग त्यत्रै नै छ भनौँ न, अलिकति ठुलो हो कि जस्तो छ। अब नापौँला यो ठुलो बट्टा। यहाँ हेर्नुहोस् त, बटममा यो ठुलो बट्टाको 11 इन्च छ। त्यो 11 इन्च त अब टाइट हो, 1 फिट नै राख्यो भने ठिक्क हुन्छ। र माथि टपमा चाहिँ यो 14 इन्चीदेखि 15 इन्चीसम्मको यसलाई स्पेस चाहिन्छ लेन्थ वाइज चाहिँ, किनभने यो यसको क्लेम पनि छ नि त बिर्कोको, त्यसले अलिकति प्रोजेक्सन आएको छ, त्यसले गर्दाखेरि चाहिँ। अब यसको ब्रेथपट्टि हेरौँ त, ब्रेथपट्टि चाहिँ अलिकति छोटो छ, लेन्थपट्टि लामो ब्रेथपट्टि छोटो, र पनि ब्रेथपट्टि पनि कमसेकम 8 इन्ची चाहिँ चाहिन्छ। र त्यस्तै प्रकारले टपमा चाहिँ कमसेकम पनि 10 इन्ची चाहिँ त्यति जग्गा चाहिँ चाहिन्छ टपमा चाहिँ। र यसको माथि टप भने माथिपट्टि पनि नापेर हेरौँ। यसको चाहिँ अब लेन्थमा अब सेम नै हो, लेन्थ चाहिँ 13 इन्च देखाइरहेको छ, 14 इन्च चाहिँ हुनैपर्छ जस्तो लाग्यो मलाई। ठाउँ त अलिकति स्पेस चाहिन्छ होइन।
त्यस्तै प्रकारले ब्रेथमा चाहिँ 9 इन्च त्यति नै भए पुग्छ। 9 इन्च भन्दाखेरि पनि 10 इन्च अलिकति खेल्ने ठाउँ चाहियो होइन। र यसको भित्र हेरौँ ल, यसरी खोल्दाखेरि चाहिँ यस्तो खालको क्लेम छ, यो गरेर खोलिने हो। त्यो अघि सानोको जस्तै त हो। यी चामल मैले टन्न लाएर आएको छु। यो चामल पनि एक्ज्याक्ट हुन्छ कि हुँदैन 10 केजी भनेर नि। यहाँ 10 केजी 600 ग्राम छ यहाँ चामल। मैले एकदम तौलेको क्या मेरो वेइङ मेसिनमा। त्यसो गरेर यो एक्ज्याक्ट हो कि, किनभने यो अलिकति जो भिडियो हेर्छ उसलाई अलिकति फाइदै होस् न क्या, उसले किन्दाखेरि उसले कन्फिडेन्टली किन्न सकोस् भन्ने हिसाबले चाहिँ मैले यहाँनिर रेडी बनाएको यसरी क्या। यसरी क्र्याप क्र्याप लगाएपछि लागिहाल्दो रहेछ। अब यो यसमा पनि छ यसरी दिन र महिना यसो मिलाउने, महिना 12वटा नम्बर छ है, 1देखि 12सम्म, यता के भन्छ डेको चाहिँ 31सम्म छ, त्यस्तो छ। र यसलाई अब चामल निकाल्नु पर्दाखेरि बट्टै डल्लै निकाल्नुपर्छ भन्ने छैन, डल्लै उघार्नुपर्छ भन्ने छैन। हो यसरी यो एउटा फ्लिप डोर छ, माथिबाट खोल्ने हो, योलाई खोल्दाखेरि भइहाल्छ। र त्यसको लागि धेर बेसी हाइटको स्पेस पनि नचाहिँदो रहेछ र त्यो पनि मलाई राम्रो लागेको छ। यहाँ देखिहाल्नु है, यो केरा चिलेसाहरू पर्छ भनेर चाहिँ यो एउटा छ है जुगाडको लागि। सम्पत्ति किनेको भने यही हो, यी बट्टाहरू दुईटा अब जाँदाखेरि चाहिँ लिएर जानुपर्नेछ।
देख्नुभयो कस्तो लाग्यो यो खालको किनेको। यो एउटा अर्को एउटा फेसिलिटी पनि रहेछ नि त त्यो तपाईँको यदि चामल राखी छोडेर अब घरतिर यता आउनु पऱ्यो, निकै दिन बन्द हुने भयो भने त्यहाँनिर अलिकति ल्वाङ स्वाङ के केहरू लाएर चाहिँ बन्द गर्दाखेरि चाहिँ त्यो मुनिपट्टि क्या चिलेसाहरू नलाग्ने, किराहरू नलाग्ने त्यस्तो पनि एउटा फेसिलिटी रहेछ। अनि त्यो उगारेर फेरि डल्लैबाट निकालेर सानो उगारेर उयो गर्ने मग पनि त्यहाँनिर फेरि उपलब्ध भएको। त्यसो गर्दा गर्दा मलाई राम्रै भयो। तपाईँ दाम त सुनिहाल्नुभयो है। र यही कुरा भन्नु थियो तपाईँहरूलाई। तपाईँहरूलाई कमसेकम यो कुरा काम लाग्छ जस्तो लागेर मैले यो कुरा भनेको मात्रै हो। अब कति फेरि सिरियस कुरा पनि गर्नु भनेर पनि हो यो कुरा चाहिँ मैले तपाईँहरूलाई भनेको। र आजको लागि यति नै भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। हवस्, बाई बाई। आफ्नो फिजिकल हेल्थ, मेन्टल हेल्थको जहिले तहिले ख्याल गर्नुहोला अनि आफू जहिले तहिले खुसी बस्ने कोसिस गर्नुहोला भन्दै यो भिडियोलाई यही टुङ्ग्याएँ। हवस्, बाई बाई।